प्लस टूको जुन हाम्रो एकाडेमिक सिलेबस र जुन हाम्रो सीईमा जुन सिलेबस छ, त्यो बिचमा चाहिँ एउटा ग्याप चाहिँ कतिको ग्याप छ?
त्यो अब आउने भाइ बहिनीहरूलाई चाहिँ गाह्रो फेज पर्न त पर्छ, तर त्यो गाह्रो फेजलाई चाहिँ कसरी ट्याकल गर्ने, कसरी सल्भ गर्ने है।
कलेजमा गएर जे कुरा पढिन्छ प्लस टूमा, त्यो चाहिँ ठ्याक्क यता आएर घरमा आएर हामीले मल्टिपल चोइस क्वेसन्सहरू, अझ धेरै स्टुडेन्टहरूले के पनि गर्छन् भन्दा चाहिँ इन्डियन बुकहरू, बल्की बुक्सहरू त्यो पनि पढ्ने गर्छन्। अब इन्ट्रान्समा के देखिएको छ भन्दा चाहिँ एकदमै धेरै पढेर पनि नाम निस्किने भन्ने छैन। फेरि एकचोटि नेपालको विद्युतको फ्रिक्वेन्सी सोधिरहेको थियो होइन, 50 हर्ज भनेर लगाइदिने।
ए हजुर,
अब त्यसमा कुनै कन्सेप्ट पनि छैन, केही पनि छैन, सिधै घोकिदिने, एन्सर लगाइदिने खालको क्वेसन भयो नि त। तर त्यो भनेको चाहिँ थोरै पर्सेन्ट मात्र सोधिने गरिन्छ है त।
हजुर।
सजिलो हुन्छ। जस्तै हामीले अहिले इपिथेलियम टिस्यु पढ्दै गर्दाखेरि प्रत्येक इपिथेलियममा रहेको फिचर्सहरू चाहिँ यो र यो सिम्पल स्क्वामस इपिथेलियम र सिम्पल कोलुमनार इपिथेलियमको डिफ्रेन्स के छ त, त्यसलाई हामीले घोक्ने नभएर हामीले त्यो दुइटालाई चाहिँ डिफ्रेन्स कसरी गर्ने त?
यदि इभन तिमी जिरो लेभलमा छौ भने पनि तिमी टेस्ट दिन जानुपर्छ। र
हिन्ट्स एन्ड सोल्युसन एभ्री क्वेसनको इक्जाम दिइसकेपछि हेर्नु पऱ्यो। बल्ल
अब हामी पनि इन्ट्रान्स दिँदै गर्दा चाहिँ हामीले टेस्ट दिँदै गर्दा हाम्रो पनि एकैचोटि 160 170 मार्क्स त आउँथेन होला नि त। सपोज तिम्रो मार्क्स आइरहेको छैन र तिमी खुसी छौ भने त त्यो त झन् एबनर्मल भयो नि त। एकचोटि मिस्टेक गरेको छ भने चाहिँ त्यो मिस्टेक भनेको राम्रो मिस्टेक हो नि त होइन। अब त्यो मिस्टेकले त हामीलाई सिकाउँछ, पछि गएर सिकाउँछ, तर त्यही मिस्टेक फेरि मिस्टेक गर्नु भनेको चाहिँ क्राइम हो क्या।
नमस्ते सबैजनालाई, म प्रवेश शाही, हाल अहिले प्लस टू सेन्ट जेभियर अध्ययन गर्दैछु म। र आज मसँग चाहिँ लाइफ गुरुको टिम मेम्बर हुनुहुन्छ अस्मित पाण्डे दाई र भीम चापागाई दाई हुनुहुन्छ। उहाँ चाहिँ अहिले मेडिकल एमबिबिएस गर्दै हुनुहुन्छ, मेडिकल एमबिबिएस गर्दै हुनुहुन्छ। र उहाँसँग चाहिँ आज हामी प्री मेडिकल गर्दै जुन 12 क्लासका भाइहरू हामीमा जुन प्रश्नहरू क्वेसनहरू हुन्छ, के गर्दा कसो गर्दा मेडिकलमा राम्रो हुने भन्ने प्रश्न हुन्छ, त्यो चाहिँ उहाँ दाइहरूसँग आज हाम्रो कन्फ्युजनहरू केही कुराहरू हामी गर्नेछौँ। प्लस टूको जुन हाम्रो एकाडेमिक सिलेबस र जुन हाम्रो सीईमा जुन सिलेबस छ, त्यो बिचमा चाहिँ एउटा ग्याप चाहिँ कतिको ग्याप छ, कुन हिसाबको ग्याप, कसरी प्रिपेयर गर्ने त्यो ग्यापको लागि?
हो, सबैलाई प्लस टू र इन्ट्रान्सको चाहिँ ग्याप नै लाग्छ क्या होइन। यो खासमा ग्याप चाहिँ हुँदैन। किन हुँदैन भन्दा चाहिँ हामी पढ्ने फिजिक्स, केमिस्ट्री, बायोलोजी त एउटै नै हो नि त, करिकुलम त हाम्रो त एउटै नै छ होइन। अब यहाँ कहाँनिर स्टुडेन्टहरू चुक्छन् भन्दा चाहिँ अब उनीहरूको टाइम म्यानेजमेन्ट होइन, उनीहरूले पढ्ने मेटेरियल होइन, कसरी पढिरहेको छन् हो, त्यहाँ चाहिँ हाम्रो ठुलो अन्तर आउँछ क्या। अब त्यसलाई ट्याकल गर्नुको एउटा के विकल्प हुनसक्छ भन्दा चाहिँ अब हामी जे कुरा पढिन्छ, हामी कलेजमा गएर जे कुरा पढिन्छ प्लस टूमा, त्यो चाहिँ ठ्याक्क यता आएर घरमा आएर हामीले मल्टिपल चोइस क्वेसन्सहरू होइन। अब मल्टिपल चोइस क्वेसन्स पनि धेरै नै छन् मार्केटमा, तर मल्टिपल चोइस क्वेसन्स त्यस्तो नगर्ने कि जुन चाहिँ मेमोरी बेस छन् त्यस्तो चाहिँ गर्नु भएन क्या। क्वेसन्सहरू जुनले चाहिँ मल्टिपल कन्सेप्ट दियोस् त्यस्तो खालको क्वेसन चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
प्लस टू र इन्ट्रान्सको ग्यापलाई हामीले हेर्दै गर्दाखेरि प्लस टू र इन्ट्रान्सको कुनै पनि फरक चाहिँ छैन, सिलेबस चाहिँ एउटै नै हो। प्लस टूमा सोधिने पढिने कुराहरू र इन्ट्रान्समा सोधिने कुराहरू भनेको एउटै सिलेबस हो, त्यसमा कुनै पनि दुविधा चाहिँ छैन, एउटै सिलेबस चाहिँ एउटै हो।
ए हजुर। अनि जुन एउटा हामीले कन्फ्युजन हुन्छ, जुन अब कतैबाट सुन्दाखेरि चाहिँ तिमीहरू नेमको मोडुल अथवा कुनै इन्स्टिट्युटको मोडुल पढ भन्ने होइन, कोही चाहिँ हामीलाई फेरि अब यो नेमको मोडुलले तिमीहरूलाई भ्याउँदैन, सिलेबसको बुकले भ्याउँदैनौ, ट्रुमेन्सको बुकहरू, इन्डियन राइटरको बुकहरू पढ भन्नुहुन्छ। अनि यसो गर्दाखेरि चाहिँ कतै के के सुन्दाखेरि चाहिँ हामीलाई एउटा दोधारमा पनि परेको यो स्थिति छ होइन। त्यसलाई चाहिँ के त हजुरहरूको चाहिँ के धारणा छ यो विषयमा चाहिँ?
यस्तो छ, अब स्टुडेन्टले चाहिँ डिफ्रेन्ट बुकहरू फलो गरिरहेको हुन्छन् होइन। अब हामीले मास्टर गर्न पर्ने भनेको चाहिँ एउटै बुक मास्टर गर्नुपर्ने हुन्छ क्या होइन।
हजुर।
अब अझ धेरै स्टुडेन्टहरूले के पनि गर्छन् भन्दा चाहिँ इन्डियन बुकहरू, बल्की बुक्सहरू त्यो पनि पढ्ने गर्छन्। अब इन्ट्रान्समा के देखिएको छ भन्दा चाहिँ एकदमै धेरै पढेर पनि नाम निस्किने भन्ने छैन फेरि होइन। मेरा साथीहरू अझै पनि छन्, धेरै पढेको, डिटेल्ड स्टडी पुरै पढेर पनि नाम ननिकाल्न सकेको विद्यार्थीहरू पनि छन्, र थोरै पढेर स्मार्ट स्टडी, थोरै पढेर पनि नाम निकाल्ने विद्यार्थीहरू पनि छन्। अब हामीले यसबाट के बुझ्नुपर्छ भन्दा चाहिँ अब थोरै र स्मार्ट स्टडी कसरी गर्न सकिन्छ त, त्यो चाहिँ हाम्रो त्यो चाहिँ एउटा ट्रिक हो क्या, त्यो स्टुडेन्टले कसरी लेख्छ होइन त। अब यसको लागि चाहिँ अब हामीले के गर्न सकियो त, यसको लागि अब हामीले सेलेक्टिभ क्वेसन्सहरू अब कसरी पढ्ने, कसरी कस्तो खालको क्वेसन सोधिराखेको छ, पास्ट इयर क्वेसन्सहरू होइन, त्यसलाई बेस बनाएर चाहिँ हामी जानुपर्छ र त्यसरी चाहिँ सजिलो हुन्छ हामीलाई।
हजुर।
यो बुकहरू धेरै नै अब फरक मान्छेले फरक बुक पढ भन्छ, फरक बुक रिकमेन्ड गरिराखेको हुन्छ, यो बुक पढ्यो भने नाम निस्किन्छ, यो बुक पढ्यो भने नाम निस्किन्छ भन्ने तपाईँको क्वेसन चाहिँ त्यो थियो। हामीले पढ्दै गर्दा पनि हामीले एकजना मान्छेले अर्को यो बुक पढ भन्छ, अर्को मान्छेले अर्को बुक पढ भन्छ, मान्छे पछि चाहिँ बुकहरू फरक हुन्छ। त्यो गर्दाखेरि के हुन्छ, बुकहरूमा दिने कन्टेन्टहरू पनि कुनैमा कम्प्लिट हुन्छ, कुनैमा कम्प्लिट हुँदैन। त्यो गर्दाखेरि हामीले पढ्दै गर्दा पनि 3-4 थरीको बुकहरू हामीले पनि पढ्यौँ र हामीले त्यो 3-4 थरीको बुक पढ्नुपर्ने भनेको एउटा बुक पढेर इन्टायर हामीले कम्प्लिट सिलेबसलाई कभर गर्न सक्यौँ भने हाम्रो नाम निस्किन्छ। अब 3-4वटा बुक पढ्यो भने त्यो बुकमा रहेको कुनै बुकमा कम्प्लिटली दिएको हुन्छ, कुनै बुकमा कम्प्लिटली दिएको हुँदैन। एमसिक्यू क्वेसनहरू कुनैमा धेरै हुन्छ, कसैमा थोरै हुन्छ, कुनैमा कन्सेप्चुअल हुन्छ, कसैमा घोक्नुपर्ने एमसिक्यू क्वेसनहरू राखेको हुन्छ। त्यसो गर्दाखेरि हामीले 3-4 थरीको बुक पढ्दै गर्दाखेरि हामीले इन्ट्रान्स दिँदै गर्दाखेरि एकदम नै यो गाह्रो फेज चाहिँ हामीले पार गरेका थियौँ र यो गाह्रो फेज चाहिँ अब आउने भाइ बहिनीहरूलाई चाहिँ नपरोस्, यो 3-4 थरीको बुकहरू चाहिँ पढ्न नपरोस् भन्ने हिसाबले हामीले यो लाइभ ग्रुप प्लेटफर्मको थ्रुबाट चाहिँ हामीले एउटै प्लेटफर्ममा चाहिँ सबै कुराहरू क्वेसन्स, इनफ क्वेसन्सहरू हरेक च्याप्टरबाट एउटै प्लेटफर्ममा सबै क्वेसनहरू त्यहाँ हामीले प्रोभाइड गरेका छौँ। र यो एप्लिकेसनमा हामीले क्वेसन्स मात्रै नभएर त्यसको टेक्स्ट एक्सप्लानेसन र भिडियो एक्सप्लानेसन पनि हामीले प्रोभाइड गरेका छौँ, ताकि कुनै पनि कुरामा क्वेसन प्र्याक्टिसकोदेखि लिएर भिडियो एक्सप्लानेसन र टेक्स्ट एक्सप्लानेसनको लागि हामीले एकदमै यसमा मेहनतका साथ स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ सहयोग हुने तपाईँले हामीले गरेका।
अनि जुन एमसिक्यू सल्भ गर्दाखेरि पनि कसरी कुन हिसाबले सल्भ गर्ने, एमसिक्यू नै पढ्ने कि सिधै कुनै रट्ने कि भन्ने खालको कहिलेकाहीँ क्वेसन आउँछ त्यही एमसिक्यू नमिलेपछि। खासमा एमसिक्यूलाई बेस्ट तरिकाले चाहिँ कसरी सल्भ गर्न सकिन्छ होला एमसिक्यूहरूलाई?
एमसिक्यू अर्थात् मल्टिपल चोइस क्वेसन्स भनेको अब हामीलाई चारवटा अप्सन दिएको हुन्छ। अब हाम्रो एमइसीमा सोधिने क्वेसन भनेको चाहिँ सबै तरिकाको हुन्छ, सबै खालको हुन्छन्। एउटा हुन्छ मेमोरी बेस्ड होइन, भनेको स्वाट्ट घोकेर मिल्ने खालको है त। जस्तै एकचोटि नेपालको विद्युतको फ्रिक्वेन्सी सोधिरहेको थियो होइन, 50 हर्ज भनेर लगाइदिने।
ए हजुर,
अब त्यसमा कुनै कन्सेप्ट पनि छैन, केही पनि छैन, सिधै घोकिदिने एन्सर लगाइदिने खालको क्वेसन भयो नि त। तर त्यो भनेको चाहिँ थोरै पर्सेन्ट मात्र सोधिने गरिन्छ है त।
हजुर,
अब धेरै क्वेसन कस्तो खालको सोधिन्छ भन्दा चाहिँ कन्सेप्चुअल नै सोधिन्छ है त। अब कन्सेप्चुअल क्वेसन कसरी गर्ने भन्दा चाहिँ अब हामीलाई चारवटा अप्सन दिएको हुन्छ र चारवटा अप्सनमा पनि अब हामीलाई कसरी दिन्छ भन्दा चाहिँ चारवटा अप्सन अलिकति झुक्काउँछ क्या। एउटा अप्सन त म्याच गर्छ, अब तिनवटा अप्सनले चाहिँ झुक्काउँछ।
हजुर।
अझ बायोलोजीको केसमा के हुन्छ भन्दा चाहिँ दुईवटा अप्सन हामीले सजिलै इलिमिनेट गर्न सकिन्छ, अब दुईवटा अप्सनमा चाहिँ हामी दोधारमा परिन्छ नि त। अब हामीले एकदमै डिफ्रेन्सिएट गरेर पढ्नुपर्ने हुन्छ क्या यो कुराहरू चाहिँ। अब दुईवटा टपिक दुईवटा शब्द पनि भिन्न भिन्न खालको मिनिङहरू हुन्छ। अब त्यो दुईवटा शब्दले के भन्न खोजेको छ होइन, अब त्यो गर्दै गर्दा अरू दिएको अप्सनहरू त्यो अप्सन चाहिँ कुन क्वेसनमा म्याच हुन्थ्यो त होइन, त्यो एप्रोचले हामी जानुपर्छ र सबै अप्सन केलाएर चाहिँ हामीले मल्टिपल चोइस क्वेसन चाहिँ सल्भ गर्नुपर्छ।
यो मल्टिपल चोइस क्वेसनलाई सल्भ गर्ने यो पाटोमा चाहिँ हामीले के पनि गर्न सक्छौँ भन्दा प्लस टू लेभलबाट नै हामीले प्लस टू पढ्दै गर्दादेखिबाट नै हामीले कम्पेरेटिभ स्टडीलाई चाहिँ हामीले प्यारलली लगियो भने चाहिँ हामीले एमसिक्यू चाहिँ इजिली सल्भ गर्न सकिन्छ। कुनै पनि दुईवटा कुरा पढिराखेको छ, फिचर्सहरू उस्तै उस्तै छ, त्यसको फरक कुरा भनेको एकदमै थोरै हुन्छ। हामीले त्यो थोरै कुरालाई चाहिँ छुट्याउन सक्यौँ भने यसमा यो डिफ्रेन्स छ, यसमा यो डिफ्रेन्स छ भने हामीले कम्पेरेटिभ स्टडी गर्न सक्यौँ भने एकदमै सजिलो हुन्छ। जस्तै हामीले अहिले इपिथेलियम टिस्यु पढ्दै गर्दाखेरि प्रत्येक इपिथेलियममा रहेको फिचर्सहरू चाहिँ यो र यो सिम्पल स्क्वामस इपिथेलियम र सिम्पल कोलुमनार इपिथेलियमको डिफ्रेन्स के छ त, त्यसलाई हामीले घोक्ने नभएर हामीले त्यो दुइटालाई चाहिँ डिफ्रेन्स कसरी गर्ने त है, त्यसको न्युक्लियसको पोजिसन कता छ, सेलको साइज कस्तो हुन्छ, सेप कस्तो हुन्छ, त्यसरी हामीले कम्पेरेटिभ स्टडी गऱ्यौँ भने चाहिँ हामीलाई लङ टर्मसम्म हाम्रो त्यसको नलेज रहन्छ र त्यसलाई हामीले कुनै पनि प्रकारले क्वेसन बङ्गाएर घुमाएर सोधे पनि हामीले इजिली सल्भ गर्न सक्छौँ। मेन यसको भन्नुको मिनिङ के छ, हामीले कम्पेरेटिभ स्टडीमा चाहिँ फोकस गर्नुपर्छ।
अनि एउटा समस्या चाहिँ जुन प्लस टूका स्टुडेन्ट सहित मैले पनि फेस गरेको छु, जुन चाहिँ अब हाम्रो नेपाली राइटरको बुकै पछि चाहिँ क्वेसन एउटाकोमा अर्कै लेखेको हुने, कुनै डाटाहरू डाटा फरक आउने, कुनै टर्महरू होइन, त्यो हेर्दाखेरि चाहिँ कुन कता के राइट कन्फ्युज, फेरि इन्ट्रान्समा फेरि कसलाई राइट गर्ने होला भन्ने खालको डाउट नै हुन्छ। यसको लागि अब सोल्युसन नै कतै भेटिँदैन हामीले खोज्दाखेरि। अब यस्तो खालकोलाई चाहिँ हजुरहरूले पनि लाइभ ग्रुपबाट अहिले चाहिँ एउटा एप स्टार्ट गर्दै हुनुहुन्छ, जुन चाहिँ थाउजन्ड्सभन्दा क्वेसन एमसिक्यूहरू धेरै कुरा फिचर्स छ। हामी हजुर
डिफ्रेन्ट डाटाहरू दिएको छ।
है त। यो
त्यसले गर्दा चाहिँ कन्फ्युजन भयो हामीहरूलाई फेरि।
त्यसले गर्दा चाहिँ स्टुडेन्टहरूलाई कन्फ्युजन भयो र स्टुडेन्टहरूले मेरो नाम ननिस्किने पो हो कि भन्ने खालको डाउट पनि लिएर हिँडिरहेको हुन्छन्। अब यसलाई चाहिँ हामीले के गरिरहेको छौँ भन्दा चाहिँ हाम्रो रिसर्च टिम पनि छ छुट्टै। त्यो रिसर्च टिमले के गर्छ भन्दा चाहिँ स्टुडेन्टमा भएको क्वेसन्सहरू, डाउटहरू, क्वेरिजहरू अब हाम्रो टिमले चाहिँ सल्भ गरिरहेको छ। अब हाम्रो प्लेटफर्ममा पनि रिपोर्ट सेक्सन भन्ने छ। त्यो रिपोर्ट सेक्सनमा गएर चाहिँ यदि कुनै कुरा डाउट छ स्टुडेन्टलाई, अर्को बुकमा अर्को दिएको छ भने चाहिँ हामीले त्यो रिपोर्ट सेक्सनमा गएर हामीले रिपोर्ट सबमिट गर्न सक्छौँ।
ए
अब त्यो रिपोर्ट हामीसँग आउने बित्तिकै हामीले अब त्यसमा रिसर्च गर्न थाल्छौँ र हामी स्टुडेन्टलाई चाहिँ एउटा करेक्ट एक्युरेट डाटा हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ।
हजुर, हस्।
सरले भने चाहिँ हाम्रो यस लाइभ ग्रुप प्लेटफर्ममा एउटा हाम्रो यो प्लेटफर्मलाई चाहिँ सही तरिकाले अगाडि बढाउनको लागि चाहिँ हाम्रो टिमहरू चाहिँ एकदमै धेरै छ। यसमध्ये पनि एउटा रिसर्च एन्ड डेभलपमेन्ट भन्ने हाम्रो एउटा टिम छुट्टै छ र
अनि पढ्दा पढ्दै रिभिजनको चाहिँ कति इम्पोर्टेन्ट रहेको छ सिईको लागि?
रिभिजन भन्ने कुरा चाहिँ सीई मात्र नभएर हरेक फिल्डमा, हरेक सब्जेक्टमा, हरेक इन्ट्रान्स प्रिपेरेसनमा चाहिँ रिभिजन एकदमै युजफुल नै हुन्छ। अब रिभिजन गर्ने तरिका पनि डिफ्रेन्ट हुन्छन् र अब थरी थरी मान्छेले चाहिँ थरी थरी आफ्नो प्रतिक्रिया चाहिँ दिएको हुन्छन्। तर मैले कसरी गर्थेँ भन्दा चाहिँ कुनै पनि टपिक मैले पढेर भ्याएपछि त्यो चाहिँ मैले राति सुत्ने बेला होइन अथवा अर्को दिन कुनै दिन चाहिँ मैले आफै दिमागमा भर्बलाइज गर्थेँ क्या। जस्तै सपोज मैले एउटा सेल बायोलोजीबाट एउटा कुनै टपिक पढेँ भने चाहिँ मैले के के पढेँ होला त भनेर सर केही नहेरिकन आफै आफै भर्बलाइज गर्थेँ होइन। अब यसरी चाहिँ के हुन्छ भन्दा चाहिँ अब मैले कहाँनिर अड्किएँ त, म भर्बलाइज गर्दै गर्दा चाहिँ म कहाँनिर अड्केँ, के भुलेँ भनेर चाहिँ अब फेरि ब्याक टु आफ्नो टेक्स्ट बुक अथवा आफ्नो मेटेरियल होइन, त्यहाँ गएर फेरि रिकल गर्न सकियो नि त। यो चाहिँ मेरो प्याटर्न थियो रिभिजन गर्ने र जसरी भए पनि रिभाइज चाहिँ गर्नु नेसेसरी नै छ होइन। अब त्यत्रो कन्टेन्ट हुन्छ नि त, अब त्यत्रो कन्टेन्ट अब एउटा पढ्दै गर्दा मैले यो टपिक मास्टर गरेँ भनिन्छ, अनि एक महिनापछि फेरि त्यो टपिक हेर्दा चाहिँ सबै ब्ल्याकआउट भइन्छ क्या, के हो के हो मैले यो पढेको थिएँ र भन्ने खालको आफैले प्रश्न गरिन्छ क्या। अनि त्यही भएर चाहिँ रिभाइज नेसेसरी छ र एकचोटि मात्र पढेर हुँदैन, कम्तीमा पनि 4-5 चोटि एउटै टपिक पढेर बल्ल त्यसमा चाहिँ हामीले मास्टर गर्न सकिन्छ।
अनि नोट्सहरूको इम्पोर्टेन्स चाहिँ कतिको रहेको छ त? नोट्स बनाएर पढ्ने कि पुरै बुकै पढ्ने कि सिलेबस टिक लगाएर अन्डरलाइन लगाएर, हो त्यो कुरामा चाहिँ हजुरहरूले आफूले कसरी गर्नुभएको थियो र हामीलाई कसरी सजेसन गर्नुहुन्छ?
नोटको पनि एकदमै इम्पोर्टेन्ट छ। नोट पनि आफ्नो नोट, आफूले बनाएको नोट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अरूको नोट पढ्नुभन्दा पनि आफूले बनाएको नोट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। आफूले बनाएको नोटमा चाहिँ के हुन्छ भन्दाखेरि आफूले नबुझेको कुराहरू कहाँ चाहिँ आफू कन्फ्युज भएको थियो त्यो कुराहरूलाई चाहिँ नोट बनाउने हो। सबै पुरै सिलेबसलाई नोट बनाएर सकिँदैन। 11 12को कोर्स हेर्दै गर्दाखेरि एकदमै हामीले 2 वर्षमा 11 12मा पढेको कोर्स एकैचोटि इन्ट्रान्समा एकैचोटि सोधिदिन्छ, त्यति बेला एकदमै धेरै गाह्रो हुन्छ है। हामीले बुकहरूको नोट बनाउनुभन्दा पनि हामीले पढ्दै गर्दाखेरि हामी चाहिँ केमा कन्फ्युज भयौँ त त्यसलाई चाहिँ टिपोट गरेर राख्ने र टिपोट गरेर राखेको कुरा चाहिँ हामीले डेली बेसिसमा रिभाइज गर्नुपर्छ। अब रिभाइज गर्नुभन्दा पनि अब हामीले हेरौँ त रिभाइजको कुरा गर्दै गर्दाखेरि कसरी रिभाइज गर्ने त नि? रिभाइज त गर्ने सबैले भन्छ यसरी रिभाइज गर नाम निस्किन्छ, रिभाइज गर्नुहोस् भने नाम निस्किँदैन। तर रिभाइज गर्ने चाहिँ एक्चुअल मेथड चाहिँ के हो त? मैले गरेको मेथड चाहिँ के थियो भन्दाखेरि रिभाइज गर्दै गर्दाखेरि मैले दिनभरिमा चाहिँ 3वटा 4वटा च्याप्टर पढेँ है। आज एक दिन चाहिँ 3वटा 4वटा च्याप्टर पढेँ, अब भोलि फेरि के हुन्छ बिहान उठेर मैले 3वटा 4वटा च्याप्टर पढ्छु। त 3वटा 4वटा च्याप्टर पढिसकेपछि साँझखेर चाहिँ 1 घन्टा भनेको के हुन्छ भन्दाखेरि हिजो पढेको कुराहरू चाहिँ त्यो 1 घन्टामा रिभाइज गर्ने, हिजो पढेको कुरा 1 घन्टामा रिभाइज गर्ने। त्यो भइसकेपछि के हुन्छ हाम्रो कन्टिन्यू रिभिजन हुन्छ के। हिजो पढेको कुरा भोलिपल्ट रिभाइज गरियो होइन, अर्को दिन रिभाइज गरियो, अब आज पढेको कुरा भोलिपल्ट रिभाइज गरिन्छ। त्यो गर्दै गर्दाखेरि हामीले एउटा फिक्स 1 घन्टा 2 घन्टालाई चाहिँ टाइम चाहिँ के गर्ने भन्दाखेरि रिभिजनको लागि मात्रै छुट्याउने। त्यो गऱ्यो भने चाहिँ हाम्रो रिभिजन पनि सँगसँगै जान्छ, नयाँ कुरा पढ्ने कुराहरू पनि सँगसँगै जान्छ। अब कतिपय स्टुडेन्टको के हुन्छ भन्दाखेरि रिभाइज गर्ने भन्ने बित्तिकै होल दिन लगाएर रिभाइज गरिदिन्छ, नयाँ कुरा पढ्दैन। फेरि हामीले रिभाइज भनेको चिज चाहिँ कुनै एउटा फिक्स टाइम बनाएर 1 घन्टा 2 घन्टा दिनको एउटा फिक्स टाइम बनाएर अरू टाइममा चाहिँ नयाँ कुराहरू पढ्ने, अरू पढ्ने कोर्स सक्नुपर्ने कुराहरू पढ्ने, 1 घन्टा 2 घन्टा चाहिँ टाइम चाहिँ अगाडि पढेको कुराहरू चाहिँ रिभाइज गर्ने गर्नुपर्छ। त्यसरी हामीले सेड्युल बनाएर पढ्यौँ भने चाहिँ हाम्रो रिभाइज गरेको कुराहरू चाहिँ हामीलाई कन्टिन्यू माइन्डमा आइराख्ने, नयाँ कुराहरू पनि हामीले सकिने, कोर्स पनि सकिने, सबै कुरा हुन्छ।
अनि ओभरअल जुन हजुरको आफ्नो इन्ट्रान्स प्रिपेरेसनको जुन फेज थियो त्यसमा हजुरहरूले आफूले गरेका मिस्टेकहरू जुन चाहिँ गाह्रो हुन्छ प्रिपेरेसन गर्नको लागि, जुन चाहिँ हामी अब आउने जुन हामी जुन तयारी गर्दै हो प्री मेडिकलको, र हामीले त्यो मिस्टेक नगरौँ, त्यस्तो खालको मिस्टेकहरू के के छ र हामीले के के कुरामा सचेत हुनुपर्ने हो, त्यो बारेमा केही कुरा भनिदिनुहुन्छ?
मैले मिस्टेक चाहिँ कहाँनिर गरेँ भन्दा चाहिँ म सुरुमा के सोच्थेँ भन्दा चाहिँ मैले सुरुमा सबै कन्टेन्टहरू पढ्छु र बल्ल मैले टेस्ट दिन्छु, त्यो कन्सेप्ट मैले लिएर हिँडेको थिएँ। र यसले के भयो भन्दा चाहिँ म पढेछु पढेछु पढेछु, दिनरात पढेछु, तर मेरो कोर्स कहिले पनि सकिएको हुँदैन क्या। कोर्स कम्प्लिटली कोहीले पनि कसैले पनि सकाउँदैन होइन। जति पढेको छ टेस्ट दिन जानुपर्छ। यदि इभन तिमी जिरो लेभलमा छौ भने पनि तिमी टेस्ट दिन जानुपर्छ र तिमीले सुरुमा दिएको टेस्टको मार्क र तिमी लास्ट आवरमा मतलब लास्ट विकमा दिएको टेस्टको मार्क तिमीले यदि पछि हेर्छौ भने चाहिँ एउटा सिग्निफिकेन्ट अपग्रेड देख्छौ नि त। अनि त्यो अपग्रेड नै वास्तवमा रियल अपग्रेड हो क्या होइन। अब तर तिमी एक्कासी टेस्ट दिन गयौ सबै कन्टेन्ट पढेर भने चाहिँ तिमीलाई कस्तो खालको क्वेसन सोध्छ इक्जाममा होइन, तिमीलाई इन्ट्रान्सको माहौलको बारेमा पनि थाहा हुँदैन नि त। त्यही भएर टेस्ट चाहिँ दिनुपर्छ। त्यो चाहिँ मैले एउटा मिस्टेक गरेको थिएँ। र अर्को भनेको चाहिँ जब मैले अनलाइन टेस्टहरू दिन्थेँ त्यतिखेर चाहिँ मैले कुनै फिजिक्सको न्युमेरिकल सल्भ गर्ने क्रममा चाहिँ सिधै क्यालकुलेटर युज गरिदिने अनि झमझम निकालिदिने, तर क्यालकुलेटर त दिँदैन होइन।
दिँदैन। हजुर
अनि अर्को मिस्टेक भनेको चाहिँ ओएमआर हुन्छ नि।
हजुर।
अब मैले प्रायः जसो भनेको अनलाइन टेस्ट नै दिने गर्थेँ र हामीले अनलाइन टेस्ट दिँदा पनि साइडमा ओएमआर चाहिँ युज गर्नुपर्ने हुन्छ क्या। र त्यो मैले ओएमआर चाहिँ युज गरेको थिएन। सिधै जस्तै 3 घन्टाको टेस्ट हुन्छ भने चाहिँ मैले छिटो छिटो 1.5 घन्टामा सकाइदिन्थेँ होइन। त्यो 3 घन्टा भनेको त अब हामीले कसरी दिनु पऱ्यो भन्दा चाहिँ रियल इक्जामको फिल लिएर दिनु पऱ्यो नि त। एउटा कम्पिटेटिभ माहौल जसरी तिम्रो फाइनल इक्जाममा वरिपरि स्टुडेन्ट हुन्छन् त्यसरी त्यो माहौल बनाएर दिनु पऱ्यो। एकदमै साइलेन्स, पुरै केही पनि एसिस्ट गर्ने मेटेरियलहरू छैन साइडमा,
कोही डिस्कस नगरेर साथीहरूसँग।
साथीहरूसँग डिस्कस पनि गर्नु भएन र त्यसरी चाहिँ टेस्ट दिनुपर्छ। र ती कुराहरू चाहिँ मैले सुरुमा मिस्टेक गरेको थिएँ। र अर्को मिस्टेक भनेको चाहिँ मैले मार्केटमा जो जसले जुन बुक भनेको छ त्यो किनिदिने र पढ्न ट्राई गर्ने त्यो गरेको थिएँ। र त्यो गर्दा चाहिँ मेरो के भयो भन्दा चाहिँ लास्ट आवरतिर चाहिँ मेरो कन्सेप्ट चाहिँ मिक्स म्याक्स भइदियो क्या। कुन बुकमा अर्को तरिकाले लेखेको हुन्छ र अर्को बुकमा अर्को तरिकाले लेखेको हुन्छ, त्यो मिनिङ त एउटै हो, तर पनि अब हाम्रो दिमागले त्यही तरिकाले इन्टरप्रेट त गर्दैन नि त पक्कै पनि। अब दुईवटा बुक, तिनवटा बुक, मल्टिपल बुकमा लेखेको कुराहरू चाहिँ मेरो कन्सेप्ट मिक्स म्याक्स हुने गर्थ्यो। त्यो चाहिँ मैले मिस्टेक्सहरू गरेको थिएँ मेरो प्रिपरेसन टाइममा।
र अर्को भनेको कुरा इक्जाम हामीले दिनैपर्छ, इक्जाम चाहिँ दिनुपर्छ, तर स्टुडेन्टले इक्जाम पनि दिनुपर्छ भनेर इक्जाम पनि दिइराखेको हुन्छ। तर इक्जाम पछि त्यो रिजल्ट हेर्दाखेरि चाहिँ स्टुडेन्टले मोस्टली के हेरेको पाइन्छ, मैले पनि सुरु सुरुमा के गर्थेँ भन्दाखेरि मेरो नम्बर कति आयो, फाइनल रिजल्ट चाहिँ नम्बर कति आयो, त्यसमा मात्रै मैले फोकस गर्थेँ। स्टुडेन्टले इक्जाम दिइसकेपछि मेरो मिस्टेक चाहिँ कहाँ रहेछ त, आज इक्जाम 200 मार्क्सको मैले इक्जाम दिएँ भने मैले आज इक्जाम दिँदै गर्दाखेरि के के कुरामा चाहिँ कन्फ्युज भएँ, के के कुरामा कन्फ्युज भएँ, के के कुरामा मैले बिगारेँ, के के कुरा म कन्फ्युज हुँदाहुँदै मेरो एन्सर मिल्यो होइन, मैले के सोचेको थिएँ इक्जाम दिँदाखेरि त्यो कुरा चाहिँ इक्जाम पछि रिजल्ट हेर्नु पऱ्यो। रिजल्टको सबै क्वेसनहरू चाहिँ वान टु वान गरेर हामीले हेर्नु पऱ्यो, ताकि के हुन्छ त्यही क्वेसन अर्को पटक इक्जाममा आउँदाखेरि अथवा फाइनल इक्जाममा आउँदाखेरि चाहिँ बिग्रिँदैन है। भन्नुको मतलब के छ, हिन्ट्स एन्ड सोल्युसन एभ्री क्वेसनको इक्जाम दिइसकेपछि हेर्नु पऱ्यो, बल्ल हाम्रो नम्बर स्टुडेन्टको नम्बर बढिदिन्छ। स्टुडेन्टहरू सोधिराखेका हुन्छन्, मैले चाहिँ यति यति महिनादेखि यति घन्टा दिनको 18 घन्टा 20 घन्टा कन्टिन्यू पढिराखेको छु, मेरो नम्बर बढिराखेको छैन, के भइराखेको छ भनेर क्वेसनहरू प्रशस्त मात्रामा आइसकेको हुन्छ। तर यसको मुख्य कारण के छ भन्दा कुनै पनि इक्जाम दिइसकेपछि त्यो इक्जामको मैले कस्तो भयो त, त्यो क्वेसनमा चाहिँ मैले जानेको के के रहेछ, नजानेको के के रहेछ त, मैले जानेको भन्दा नजानेको मैले के बिगारेँ त, मैले हिजो यो च्याप्टर पढेको थिएँ तर आज क्वेसन त्यही च्याप्टरबाट बिग्रियो, किन बिग्रियो त नि, कहाँनिर बिग्रियो त नि भनेर इक्जाम दिइसकेपछि स्टुडेन्टले त्यो कुरालाई चाहिँ खोज तलास गरेर हेऱ्यो भने चाहिँ नम्बर बढिदिन्छ। तर इक्जाम मात्रै दिने, नम्बर फाइनल नम्बर मात्रै हेर्ने गऱ्यो भने चाहिँ नम्बर नबढेको मुख्य कारण नै यही हुन जान्छ। त्यसमा चाहिँ मुख्य स्टुडेन्टले ध्यान दिनुपर्ने कुरा भनेको इक्जाम दिइसकेपछि हिन्ट्स एन्ड सोल्युसन र अथवा मैले के बिगारेँ के मिलाएँ भन्ने कुरा चाहिँ मेनली हेर्नुपर्ने हुन्छ।
ए, त्यही त। अनि अहिले चाहिँ स्टुडेन्टहरू चाहिँ यदि मार्क्स राम्रो आएन भने इन्ट्रान्समा त्यो अलि डेली विकली टेस्टमा डिप्रेस्ड हुने होइन, अनि अलि राम्रो आएछ भने पनि खुसी भएर ए आइहाल्छ भनेर नपढ्ने खालको समस्या पनि हामी आफैमै फेस गरेर आउँछौँ होइन। अनि यो कुरालाई चाहिँ यो समस्यालाई अल ओभर म जस्तै धेरै स्टुडेन्टहरू यो समस्यामा अहिले हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ के मेसेज दिनु चाहनुहुन्छ?
यसमा चाहिँ डिप्रेस्ड हुनुपर्ने, डिमोटिभेटेड हुनुपर्ने कुरा चाहिँ छैन। किन छैन भन्दा चाहिँ सबले स्टार्ट गर्ने भनेको जिरोबाटै हो होइन, बेसबाटै हो। अब हामी पनि इन्ट्रान्स दिँदै गर्दा चाहिँ हामीले टेस्ट दिँदै गर्दा हाम्रो पनि एकैचोटि 160 170 मार्क्स त आउँथेन होला नि त। अब हाम्रो पनि त्यही 50-60 रेन्जबाट हामी सुरु गरेको र आफ्नो कन्टिन्युस मिहिनेतले होइन, प्रिपरेसनले लास्टतिर चाहिँ हाम्रो लगभग एउटा नाम निस्किन सक्ने मार्क्स चाहिँ आउन सफल भयो। र त्यसरी नै अब स्टुडेन्ट चाहिँ आत्तिनु नि हुँदैन यो कुरा लिएर। मार्क्स आफै बढ्ने हो। जसरी अघि साथीले भन्यो, आफूले टेस्ट दिइसकेपछि चाहिँ हिन्ट एन्ड सल्युसन हेर्नुपर्छ होइन, लापरवाही चाहिँ गर्नु हुँदैन। जस्तै एकचोटि मिस्टेक गरेको छ भने चाहिँ त्यो मिस्टेक भनेको राम्रो मिस्टेक हो नि त होइन। अब त्यो मिस्टेकले त हामीलाई सिकाउँछ, पछि गएर सिकाउँछ, तर त्यही मिस्टेक फेरि मिस्टेक गर्नु भनेको चाहिँ क्राइम हो क्या होइन। यो कुरालाई चाहिँ स्टुडेन्टहरूले चाहिँ एकदमै मध्यनजर गर्नुपर्छ र मिस्टेकहरू हुन्छन् स्टुडेन्टमा र यो मिस्टेकलाई चाहिँ अब कसरी लाने आफूले त्यो स्टुडेन्टमै भर पर्छ होइन त। अब यसमा चाहिँ डिमोटिभेटेड डिप्रेस्ड हुने कुरा चाहिँ छैन। स्टुडेन्टले मिहिनेत गर्ने, मल्टिपल चोइसेस क्वेसन्सहरू गर्ने, रेगुलरली गर्ने, कन्सिस्टेन्टली मिहिनेत गर्ने भने चाहिँ यसबाट चाहिँ हामी ट्याकल गर्न सकिन्छ।
त्यो कुरालाई स्किप गर्ने, अब डिप्रेस हुने।
यो डिप्रेस हुनुपर्ने, एकदम चिन्ता लाग्नुपर्ने अथवा पढ्न मन नलाग्ने, एउटा इक्जाम दियो पढ्न मन नलाग्ने, मलाई पनि सुरु सुरुमा त्यस्तै भएको थियो। मैले शनिबार इक्जाम दिन्थेँ अथवा अरू दिनहरू पनि मैले इक्जाम दिन्थेँ। त्यो इक्जाम दिइसकेपछि रिजल्ट हेरिसकेपछि एक्सपेक्टेड मार्क्स चाहिँ एकदम कम आउँथ्यो है। मार्क्स कम आएको कारणले गर्दाखेरि मैले 2-3 दिनसम्म चाहिँ मेरो दिमागमा चाहिँ त्यही मार्क्स कम आयो, मैले यत्रो मिहिनेत गरेको छु, महिनौदेखि मैले मिहिनेत गरेको छु, तर मेरो मार्क्स कम आयो भनेर मलाई चाहिँ एकदम सुरु सुरुमा यस्तो पढ्नै सक्थेन मैले। त्यसपछि मैले के गरेँ भन्दाखेरि तर चाहिँ मैले मेरो मार्क्स कम आयो भनेर चाहिँ मैले पढ्न चाहिँ छोडेन। फेरि पढ्न चाहिँ मेन कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो मेडिकलमा हामी मेडिकल सेक्टरमा लाग्दै गर्दाखेरि चाहिँ हामीले पढ्न चाहिँ हामीलाई ह्याबिट हुनुपर्छ कि पढ्न चाहिँ कन्टिन्यू हामीले कन्टिन्यू पढ्नु पनि पर्छ, रिभाइज पनि त्यही अनुसार गर्नुपर्छ। त्यही भएर हामीले पढ्नको लागि चाहिँ एकदमै बानी पर्नु पऱ्यो। हामी अरू कुरामा जस्तो बानी हुन्छ हाम्रो, त्यही कुरामा चाहिँ पढ्ने कुरामा हाम्रो बानी हुनु पऱ्यो। सेलेक्टिभ 1-2 घन्टा पढ्छु अनि म सकियो भनेर चाहिँ हामी अलिकति चाहिँ भन्न मिल्दैन। हामी मेडिकल सेक्टरमा आउँदाखेरि चाहिँ अलिक धेरै पढ्नुपर्ने, डेडिकेसन धेरै चाहिन्छ। एउटा क्वेसन बिग्रियो, एकचोटि असफल भयो, कुनै पनि टेस्टमा नम्बर कम आयो भन्दैमा हामी चाहिँ त्यसलाई छोडिदिने, क्विट गर्ने चाहिँ होइन। मैले के गरेँ भन्दाखेरि जब मेरो नम्बर कम आउँथ्यो म चाहिँ एकदम के अरे डिप्रेस हुन्थेँ, पढ्न मन लाग्थेन। त्यसपछि मैले के गरेँ, झन् धेरै इक्जामहरू दिएको दिएकै गरेँ कि त्यसपछि म बानी पर्न थालेँ कि त्यसपछि त्यो इक्जाममा नम्बर कम आएको मलाई मतलब नै हुन छोड्यो कि मेरो दिमागमा बस्नै छोड्यो कि नम्बर मैले इक्जाम दिइरहेको छु, प्र्याक्टिस गरिरहेको छु, हिन्ट एन्ड सोल्युसन हेरिरहेको छु, मैले पढिरहेको छु भन्ने चाहिँ मलाई एउटा विश्वास थियो। एउटा आफूमा नै विश्वास हुनु पऱ्यो, परिश्रम गरिरहेको छु भन्ने विश्वास चाहिँ हुनु पऱ्यो। त्यसपछि त्यो गरिसकेपछि तपाईँले जति नै नम्बर कम आए पनि तपाईँले कन्टिन्यू रूपमा चाहिँ इक्जामहरू दिइराख्नुभयो, हिन्ट एन्ड सोल्युसनहरू हेरिराख्नुभयो र क्वेसनहरू प्र्याक्टिस गरिराख्नुभयो, तपाईँको पढाइलाई चाहिँ डाउन हुन दिनुभयो भने केही समयमा त्यसको नम्बर चाहिँ आफै बढेर जान्छ।
हजुर।
त्यही भएर हामीले कुनै पनि नम्बर कम आयो भन्दैमा हामी आत्तिनु हुँदैन। हामीले जे जति कम नम्बर आउँछ त्यति नै हामीले क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो, त्यति नै इक्जाम दिनु पऱ्यो। त्यसपछि हाम्रो कन्फिडेन्स लेभल बढेर जान्छ, नम्बर पनि हाम्रो फाइनली बढ्छ।
अनि जुन कुरा डिमोटिभेटेडको थियो त्यो यदि स्टुडेन्टको मार्क्स आएको छैन भने त अभियसली डिमोटिभेटेड हुनै पऱ्यो नि त। डिमोटिभेट चाहिँ हुनु हुँदैन, तर स्टुडेन्ट हुनैपर्छ क्या डिमोटिभेटेड होइन त। यदि स्टुडेन्ट डिमोटिभेटेड, यदि सपोज तिम्रो मार्क्स आइरहेको छैन र तिमी खुसी छौ भने त त्यो त झन् एबनर्मल भयो नि त होइन। नर्मल भनेको त यदि तिम्रो मार्क्स आएको छैन र तिमी दुःखी छौ त्यो पो नर्मल हो र।
हजुर।
अब तिम्रो एउटा भित्र इख आउँछ, एउटा केही आउँछ, अनि बल्ल तिमी दुःखी भएपछि बल्ल तिमी पढ्छौ नि त, त्यो चाहिँ एउटा नर्मलै हो। सो डिमोटिभेट हुनु चाहिँ नर्मल हो र यसले केही पनि हुँदैन होइन, नर्मल लाइफ प्रोसेस नै हो भनेर लिनुपर्छ यो कुरालाई चाहिँ।
कम ब्याक गर्नु पऱ्यो त्योबाट फेरि आफूले अगाडि।
हो, एक्ज्याक्टली।
हजुर। अब अन्तिमतिर चाहिँ एउटा कुनै स्टुडेन्टको भ्यू हुन्छ जस्तै होइन, अब यो हप्ता चाहिँ पुरा फिजिक्स पढ्छु म, अर्को हप्ता केमिस्ट्री पढ्छु अनि बायो पढ्छु, अनि त्यो गर्दाखेरि चाहिँ अब अलि फेरि पहिलाको कुरा बिर्सिने खालको हुन्छ होइन। अनि कसरी चाहिँ सायद टाइम टेबल मिलाएर पढ्ने, कुन हिसाबले पढ्ने, अनि कुन टाइममा चाहिँ हामीले अब पास क्वेसनहरू गर्ने, एमसिक्यू गर्ने, त्यो कुराहरूलाई अलि बताइदिनु।
हुन्छ, त्यो पनि हुन्छ। सुरु सुरुमा के हुन्छ भन्दाखेरि मैले आज यो हप्तामा 2 हप्तामा चाहिँ मैले जुलोजी सक्दिन्छु, अर्को 2 हप्तामा केमिस्ट्री सक्दिन्छु, त्यही गरी गरी मैले 4 महिनामा चाहिँ सबै सिलेबस सक्दिन्छु भनेर चाहिँ स्टुडेन्टहरू लागिपरेका हुन्छन्। तर हामी पनि सुरु सुरुमा त्यही गरिएको थियो। तर मुख्य कुरा भनेको के छ भन्दाखेरि हामीले पढ्दाखेरि सबै सब्जेक्टलाई चाहिँ इक्वली हामीले टाइम दिनु पर्यो, हामीले मेहनत पनि इक्वली दिनु पर्यो। आज जुलोजी मात्रै पढेको छु, आज मात्रै जुलोजी पढेको छु, भोलि फेरि बोटनी पढ्छु, पर्सि केमिस्ट्री पढ्छु, गर्दा गर्दै जुलोजी फेरि के हुन्छ, अगाडि जुलोजी पढेको कुराहरू त बिर्सिन जान्छ। त्यही भएर हामीले कुनै पनि कुरा पढ्दै गर्दाखेरि सबै सब्जेक्टलाई चाहिँ डेली बेसिसमा चाहिँ इक्वली प्रायोरिटाइज गरेर हामीले पढ्नुपर्छ। जस्तो आज जुलोजीको दुईवटा च्याप्टर गर्छु, बोटनीको दुईवटा च्याप्टर गर्छु, केमिस्ट्रीको दुईवटा च्याप्टर गर्छु है, फिजिक्सको दुईवटा च्याप्टर गर्छु, म्याथ पनि गर्छु भनेर सबै च्याप्टर वाइज आफूले सेड्युल मिलाएर पढ्यो भने नम्बर पनि बढ्छ। अब हामीले आज यो एक महिनामा केमिस्ट्री मात्रै सक्छु, अर्को महिनामा फिजिक्स मात्रै सक्छु भन्यो भने अगाडि पढेको केमिस्ट्री त बिर्सिसकेको हुन्छ नि त है। किन भन्दा हाम्रो कोर्स कन्टेन्ट त एकदमै धेरै छ नि त, हामीसँग त थोरै कन्टेन्ट त छैन। एकदमै धेरै भएको कारणले गर्दाखेरि हामीले एकैचोटि एकचोटि पढ्छु, एउटा चङ्कमा पढ्छु, अर्को भनेको अर्को चङ्कमा पढ्छु भनेर सम्भव छैन, नम्बर बढ्दैन। त्यसरी त्यही भएर हामीले डेली बेसिसमा इच सब्जेक्टको इच च्याप्टर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। सेड्युल बनाएर पढ्यो भने हामी पढ्नको लागि केही पनि गाह्रो छैन, नाम निकाल्न सकिन्छ।
हजुर। अनि अब चाहिँ हजुरहरूले चाहिँ एउटा जुन अघि मलाई मोडल देखाउनु भयो यता एपहरू जुन हजुरहरूको छ अहिले लाइभ गुरु एप, अनि यसमा चाहिँ हजुरहरूले चाहिँ जुन अहिले प्रि मेडिकल गरिरहेका स्टुडेन्टहरू छन् तिनीहरूलाई चाहिँ कुन हिसाबले चाहिँ हजुरहरूको त्यो जुन लाइभ गुरु एपले चाहिँ कुन पार्टले चाहिँ एट्र्याक्ट गर्नु पऱ्यो र कुन कुन त्यो पार्टमा चाहिँ किन आउने स्टुडेन्टहरूले चाहिँ होइन, के के छ फिचरहरू एकछिन हाम्रो भ्युवरहरूलाई चाहिँ बताइदिनु न हजुरहरू।
हाम्रो यस लाइभ गुरु प्लेटफर्ममा एउटा फिचर्स भनेको लाइभ गुरु एप्लिकेसन छ र यो लाइभ गुरु एप्लिकेसनभित्र हामीले प्रशस्त मात्रामा च्याप्टर वाइज क्वेसन्सहरू चाहिँ हामीले राखेका छौँ, ताकि स्टुडेन्टले फरक फरक बुक्सहरू, डिफ्रेन्ट बुक्सहरू, डिफ्रेन्ट भेराइटिजको बुकहरू चाहिँ पढ्न नपरोस्, ताकि एउटै एप्लिकेसनभित्र एउटै प्रोजेक्टभित्र सबै कुराहरू सिम्पल क्वेसनदेखि लिएर कम्प्लेक्स क्वेसनसम्म पनि सबै स्टुडेन्टले सल्भ गर्न सकोस् भन्ने हिसाबले हामीले क्वेसन चाहिँ इजी, मिडियम, हार्ड गरेर फिल्टर गर्न मिल्ने तरिकाले हामीले हाम्रो एप्लिकेसनभित्र राखेका छौँ। र त्यो क्वेसन गर्दै गर्दाखेरि यदि कुनै पनि स्टुडेन्ट झुक्कियो भने अथवा क्वेसनको सोल्युसन चाहियो भने हामीले टेस्ट फर्ममा चाहिँ हिन्ट एन्ड एक्सप्लानेसन पनि राखेका छौँ र हिन्ट एन्ड एक्सप्लानेसन पनि स्टुडेन्टले बुझेन भने हामीले त्यो क्वेसनको भिडियो सोल्युसन, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने, त्योसँग रिलेटेड अरू कुराहरू के के सोध्न सक्छ, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले भिडियो सोल्युसन इच क्वेसनको हामीले बनाउने प्रयास गरेका छौँ र हामीले केही एप्लिकेसनभित्र अपलोड पनि गरिसकेका छौँ र केही प्रोसेसिङमा छ। र हाम्रो एप्लिकेसनभित्र अर्को कुरा भनेको लाइभ टेस्ट, मिनी टेस्ट र स्न्याप टेस्ट हुन्छ। त्यो टेस्टमा चाहिँ हामीले क्वेसन प्र्याक्टिस गरिसकेपछि डेली बेसिसमा र विकली बेसिसमा हामीले टेस्टहरू दिन सक्छौँ र टेस्ट दिइसकेपछि रिजल्ट पनि हाम्रो मोर सेक्सनमा छ। मोर सेक्सनमा गइसकेपछि हाम्रो रिजल्टमा गएर हामीले ऱ्याङ्किङहरू, एन्सर्सहरू हामीले त्यहाँ हेर्न सक्छौँ र हाम्रो प्रोग्रेस रिपोर्ट पनि के छ त्यसमा पनि हामीले हेर्न सक्छौँ।
अब फाइनली लास्टमा चाहिँ अब प्लस टू पढ्ने, साइन्स पढ्ने, बायोलोजी पढ्ने विद्यार्थीहरूलाई चाहिँ हजुरहरूको मेसेज चाहिँ एउटा के छ त, कुन हिसाबले पढ्ने, के मेसेज फाइनली चाहिँ के छ हजुरको, एकछिन बताइदिनु।
प्लस टू पढ्दै गरेको, बायोलोजी लिएर पढ्दै गरेको विद्यार्थीहरूलाई चाहिँ मेरो मेसेज के छ भने यो प्लस टूको कन्टेन्ट र इन्ट्रान्सको जुन कन्टेन्ट हुन त दुवै एउटै हुन्, त्यसलाई चाहिँ हामीले प्यारलली लानुपर्छ भन्ने विचार मेरो हो र मैले आफ्नो आफ्नो विद्यार्थीहरूलाई पनि त्यही विचार लिएर अघि बढ्न अनुरोध गर्दछु। र हामी अब के गरिन्छ भन्दा चाहिँ प्रायःजसो प्लस टू कन्टेन्टलाई एकातिर र हामी इन्ट्रान्सको कन्टेन्ट मात्र एकदमै मिहिनेत गरेर पढ्न कोसिस गर्छौँ नि त होइन। अब त्यसलाई चाहिँ हामी त्यस्तो चाहिँ हामी गर्नु हुँदैन, किनकि हाम्रो यदि प्लस टूकै हाम्रो बेसिक भनेको यदि स्ट्रङ भएन भने चाहिँ हामी यता इन्ट्रान्सतिर हाम्रो कन्सेप्ट स्ट्रङ हुँदैन है त। हामी दुवैलाई प्यारलली लानुपर्छ र हामी त्यो प्यारलली कसरी लान सक्छौँ भन्दा चाहिँ हामी लाइभ गुरुको प्लेटफर्म जुन चाहिँ हाम्रो प्ले स्टोर र आइओएसको दुवै स्टोरमा एभाइलेबल छ, त्यहाँ भएको त्यो एप्लिकेसनमा भएको एमसिक्यूहरू सल्भ गरेर र त्यो एमसिक्यूको भिडियो सोल्युसन्सहरू हेरेर, त्यहाँ भएको कलरफुल नोट्सहरू हेरेर चाहिँ हामी त्यो कुरा चाहिँ हामी सल्भ गर्न सक्छौँ र त्यही नै हो।
यसबाट प्लस टू पढ्दै गरेका भाइ बहिनीहरूलाई मेसेज के छ भन्दाखेरि तपाईँहरू चाहिँ घोक्ने कुरामा चाहिँ धेरै फोकस चाहिँ नगर्नुहोस्। अहिले तपाईँ प्लस टू पढ्दै गर्दाखेरि तपाईँहरूको इनफ टाइम छ, त्यो टाइमलाई चाहिँ तपाईँले युटिलाइज गरेर कन्सेप्ट बुझ्ने ट्राई गर्नुहोला। र तपाईँले चाहिँ अब पढ्ने भन्दै गर्दाखेरि, इन्ट्रान्स तयारी गर्ने भन्दै गर्दाखेरि फेरि टोटल्ली इन्ट्रान्सलाई मात्रै पनि फोकस नगर्नुहोला। तपाईँले प्लस टू लेभलमा पनि तपाईँले फोकस गर्नुहोला, ताकि प्लस टूको रिजल्टले पनि हामीलाई यता इन्ट्रान्समा धेरै भ्यालु दिइराखेको हुन्छ। किन भन्दाखेरि प्लस टूको रिजल्टमा हामी पास, कुनै पनि सब्जेक्टमा हामी फेल भयो भने हामीले इन्ट्रान्स दिन पाउँदैनौँ। त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गरेर तपाईँहरूले पढाइलाई चाहिँ कन्टिन्यू गर्न सक्नुभयो भने अवश्य नै तपाईँहरूको भविष्य चाहिँ राम्रो देखिन्छ।
हस्, धन्यवाद दाईहरू, यो मिठो कार्यक्रममा जोडिदिनु भएकोमा मसँग। र साथै हामी प्लस टू स्टुडेन्टहरूको एकदम डाउटहरू चाहिँ जुन क्लियर गरिदिनु भयो तपाईँहरू, त्यसको लागि धन्यवाद गर्न चाहन्छु। र यसै गरी तपाईँहरूलाई पनि लाइभ गुरुको एपको डिस्क्रिप्सन चाहिँ लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुनेछ, त्यहाँ गएर डाउनलोड गरेर तपाईँ हेर्न सक्नुहुन्छ भनेको कुरा। ल हस् दाई, धन्यवाद, मिठो कुरा।